साथीहरू, अन्तिममा आखिर सत्यको नै जित हुने रहेछ भन्ने कुरा हामीले भुन्टी सिरियलको नयाँ भाग देखेर थाहा पाउन सक्छौँ। किनभने अहिले भुन्टीको जित भएको छ। विगत लामो समयदेखि भुन्टीले धेरै दुःख अनि कष्ट सहेर बस्नु पर्यो। भुन्टीमाथि विभिन्न आरोपहरू लागे, सबैजनाले भुन्टीलाई दुःख र पीडा दिए। यहाँसम्म कि भुन्टीलाई दोषी सम्झेर सबैजनाले पटक पटक जेल हाल्ने कोसिस समेत गरेका थिए। तर अन्तिममा आएर सत्यको जित भएको छ, या भनौँ भुन्टीले नै जितेकी छिन्। आफूले गर्दै नगरेको गल्तीको सजाय पाउन लागेकी भुन्टीले अहिले भने आफू निर्दोष भएको कुरा सबैको अगाडि प्रमाणित गरिसकेकी छिन्। भुन्टीलाई यसरी साथ र सहयोग दिनको लागि सुकुमाया पनि अगाडि आएकी हुन्। सुकुमायाले यसरी साथ र सहयोग दिएकै कारणले गर्दाखेरि भुन्टी निर्दोष रहेको कुरा प्रमाणित भएको छ। सुरुमा त भुन्टीमाथि कयौँ आरोपहरू लागे, भूमिकामाथि दुर्व्यवहार गर्न खोजेको भन्ने आरोपहरू यसरी लागिरहँदा भुन्टीले आफू निर्दोष रहेको कुरा गरि नै रहन्थिन्। तर भुन्टीको कुरा पत्याउने कोही पनि भएनन्, कसैले पनि भुन्टीको कुरा पत्याएनन्, जसले गर्दाखेरि सबैको नजरमा भुन्टी नराम्रो देखेकी थिइन्। तर अहिले भने सबैजनाले वास्तविक कुराहरू थाहा पाएका छन् अनि भुन्टीको जित भएको छ। अन्तिममा सत्यको नै जित हुने रहेछ। आफूमाथि लागेका आरोपहरू झुटा हुन् भन्ने कुरा भुन्टीले प्रमाणित गरिसकेपछि के अब आउने दिनहरूमा भुन्टीको जीवन अब भने राम्रोसँग बित्छ त? तपाईहरूलाई के लाग्छ? साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको नयाँ भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। भुन्टी सिरियलको नयाँ भागमा अहिले भने सुकुमायाको साथ पाएकी भुन्टीले आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गरिसकेकी छिन्। आफूमाथि कयौँ आरोपहरू लागिरहँदा भुन्टीले सबैजनालाई ममाथि लागेका आरोपहरू झुटा हुन् भन्ने कुरा गरि नै रहेकी थिइन्। भुन्टीको कुरा पत्याउने कोही पनि थिएन, न त आफ्नै श्रीमान भूपेन्द्रले कुरा पत्याए, न त घर परिवारका सदस्यले नै। पछि गएर टोकलेले यो कुरा थाहा पाए, तर टोकले पनि गरिब भएको कारणले गर्दाखेरि भुन्टीलाई राम्रोसँग सहयोग गर्न सकेनन्, जसले गर्दाखेरि भने भुन्टी एक्लै परिन्। यसरी भुन्टी एक्लै पर्दा अनि भुन्टीमाथि कयौँ झुटा आरोपहरू लागिरहँदा भुन्टीले आफू निर्दोष भएको कुरा कयौँ पटक प्रमाणित गर्न खोजिन्, तर भुन्टीको कुरा अनि भुन्टीको विश्वास कसैले पनि गरेन। यता भूमिका अनि गाउँमा भएकी भुन्टीकी सासू बालकुमारीलाई त भुन्टीलाई भूपेन्द्रको जीवनबाट अलग बनाउनु थियो। भूपेन्द्रको जीवनबाट अनि घरबाट नै अलग बनाउन खोजिरहेका उनीहरूले भुन्टी जेल गइसकेपछि हाम्रो जीवनमा खुसियाली छाउँछ भनेर भुन्टीमाथि नै कयौँ आरोपहरू लगाई भुन्टीलाई कयौँ पटक जेल हाल्ने अनि भुन्टीलाई दुःख दिने कोसिस गरेको कुरा पनि हामीलाई जानकारी थाहा छँदैछ। यसरी सबैजनाले भुन्टीमाथि आरोप लागिरहँदा भुन्टीले आफू भने निर्दोष रहेको कुरा गरिन्, तर भुन्टीले त्यो कुरा प्रमाणित गर्न सकिनन्। यता भूमिकामाथि दुर्व्यवहार गर्ने केटाले पनि भुन्टीकै नाम लियो। त्यस पछाडि त भुन्टीमाथि झन धेरै शक बढ्न थाल्यो। आफ्नी आमा बिरामी परेको समयमा भुन्टीलाई कयौँ पीडाले सताइरख्यो। आमाको कसरी हेरविचार गर्ने, पैसाको अभावका कारणले गर्दाखेरि आमाको स्वास्थ्य अवस्था झन धेरै बिग्रने त होइन भनेर भुन्टीले झन धेरै दुःख अनि पीडा सहनु पर्यो भने भुन्टी धेरै दुखी हुन थालिन्। यसरी भुन्टी दुखी भइरहँदा भने भुन्टीलाई साथ र सहयोग गर्न कोही पनि आएनन्, न त भूपेन्द्रले साथ दिए न त अन्य परिवारका सदस्यले नै। धन्न यस्तो समयमा सुकुमाया सहर आइन्। सुकुमाया सहर आइसकेपछि सुकुमायाले सत्य कुरा के हो भन्ने बुझेर सबैको अगाडि सम्पूर्ण प्रमाणहरू भेला पारेर प्रमाणहरू देखाइदिन्, जसले गर्दाखेरि भुन्टी निर्दोष रहेको कुरा सबैको अगाडि प्रमाणित हुन्छ। भुन्टी निर्दोष रहेको कुरा प्रमाणित भइसकेपछि भने अहिले सबैजनाले आफूले गलत काम गरिछु भनेर आफ्नो गल्तीको महसुस गरिसकेका छन्। हो साथीहरू, सुकुमायाले सम्पूर्ण प्रमाणहरू लिएर आएकी थिइन्। भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित सुकुमायाले नै गरेकी हुन्। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई शङ्का गर्नुको कारण थियो भूमिकामाथि दुर्व्यवहार गर्ने केटा। त्यो केटाले भुन्टीमाथि आरोप लगाएको थियो भने भूपेन्द्रको अगाडि प्रमाणको रूपमा आफ्नो मोबाइल फोन देखाएको थियो। उक्त मोबाइल फोनमा भुन्टीले फोन गरेकी हुन्छिन्। यसरी भुन्टीले किन त्यो केटालाई फोन गरिन्? पक्कै भुन्टीकै कारणले गर्दाखेरि यो सब घटनाहरू घटेको हो अनि भुन्टी नै दोषी हो भन्ने सोचेर त्यो केटाले भुन्टीमाथि नै आरोपहरू लगायो, जसकारण अहिले भने भुन्टी सबैको नजरमा नराम्रो परेकी थिइन्। यहाँसम्म कि भूपेन्द्रले कयौँ पटक आफ्नी श्रीमती भुन्टीमाथि हात उठाए। भूपेन्द्र अनि भुन्टीको सम्बन्ध झन धेरै खराब हुँदै गयो। उनीहरूको कयौँ पटक झगडा पर्ने गर्थ्यो। यस्तो समयमा धन्न सुकुमायाले भुन्टी अनि त्यो केटाबीच के कुराकानी भएको थियो त्यति मात्र नभएर त्यो केटालाई समेत पक्रेर लिएर आएकी छिन्। हो साथीहरू, सबैभन्दा सुरुमा त सुकुमाया भूपेन्द्रको घरमा आएर सबै घर परिवारका सदस्यको अगाडि भुन्टी अनि त्यो केटाबीच के कुराकानी भएको थियो भन्ने कुरा देखाइदिन्छन्। जहाँनिर भुन्टीले भूमिकालाई सम्झाइ बुझाइ गरेकी रहेछिन् अनि त्यो केटालाई थर्काएकी रहेछिन् भन्ने कुरा प्रमाणित हुन्छ। यता भूमिकाले भने यो अडियो त एआईले बनाएको होला भन्दै उल्टै सुकुमायामाथि शङ्का गर्छिन्। तर सुकुमाया कहाँ त्यतिमै रोकिन्थिन् र सुकुमायाले त त्यो केटालाई पनि पक्रेर लिएर आएकी थिइन् अनि त्यो केटाले भूपेन्द्रको डरले सम्पूर्ण सत्य कुराहरू गर्छ। त्यो केटा जेलबाट छुटिसकेको हुन्छ। भूपेन्द्र, भुन्टी अनि भूमिका यी तीनजनाले त्यसलाई जेल हालेका थिए, तर उल्टा भूपेन्द्रका दुश्मनहरू आएर भने त जेलबाट बाहिर निक्लन चाहन्छस् भने हामीले भने अनुसार गर, तैँले भूमिकामाथि दुर्व्यवहार गर्नुको कारण भुन्टी हो, भुन्टीले अराए अनुसार नै मैले यो सबै काम गरेको भन् अनि हामी तँलाई जेलबाट छुटाउँछु भनेको कारणले गर्दाखेरि त्यो केटाले भने भुन्टीको नाम लिएको हुने रहेछ। त्यो केटाले भुन्टीको नाम लिएकै कारणले गर्दाखेरि नै सबैजनाले भुन्टीमाथि आरोप लगाएका थिए। तर त्यो केटाले सम्पूर्ण सत्य कुराहरू भन्छ, मैले भुन्टीको नाम लिनुमा अरू कसैको नभएर तपाईँको घर नजिकै बस्ने त्यो मोटे छिमेकी, त्यति मात्र नभएर विगतमा तपाईसँगै बिजनेस चलाउने बिजनेस पार्टनर अनि झगडा परेर छुटेका ती बिजनेस पार्टनरहरूले भने अनुसार मैले यो सब काम गरेको भन्दै त्यो केटाले भन्छ। यसरी त्यो केटाले भनिसकेपछि भूपेन्द्र पनि छर्लङ्ग हुन्छन्। आफूमाथि कसरी यति धेरै समस्याहरू आइपर्यो त अनि भुन्टीमाथि किन यति धेरै आरोपहरू लागे, यो सबै कुराहरू छर्लङ्ग भइसकेपछि भूपेन्द्रले अहिले भने सबै कुराहरू थाहा पाएका छन्। त्यति मात्र नभएर आफ्नी श्रीमती भुन्टी निर्दोष रहेछिन् भन्ने कुरा थाहा पाउने बित्तिकै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी पनि माग्छन्। भुन्टीसँग माफी मागेर आफूले जानी नजानी ठुलो गल्ती गरेछु भन्दै उनले यसरी भुन्टीसँग माफी माग्छन्। भुन्टीसँग माफी मागिसकेपछि यता भूपेन्द्र सुकुमायाको साथमा ती दुश्मनहरूलाई सजाय दिनको लागि भनेर गइसकेका छन्। ओ साथीहरू, ती दुश्मनहरूलाई सजाय दिनको लागि भूपेन्द्र जान्छन्। उता भूपेन्द्रका दुश्मनहरू भने कसरी भूपेन्द्रसँग बदला लिने त, भूपेन्द्रको घर परिवारका सदस्यलाई कसरी समस्यामा पार्ने भन्ने छलफल गरेर बसिरहेका नै हुन्छन्। यता त्यो शङ्करले भने मोटे छिमेकीलाई पैसा दिँदै अब तिमीले जसरी पनि भूपेन्द्रको घरमा झगडा पारिदिनुपर्छ भन्दै फकाइरहेको हुन्छ, जसले गर्दाखेरि अहिले भने भूपेन्द्रले सम्पूर्ण कुराहरू थाहा पाएर प्रहरीहरूलाई बोलाएर उनीहरूलाई जेल समेत हालेका छन्। यसरी भूपेन्द्रका दुश्मनहरू अहिले सकिएका छन्, जसले गर्दाखेरि भूपेन्द्र अब भने आफ्नै श्रीमती भुन्टीसँग खुसीसँग बस्न सक्छौ भन्ने कुरा थाहा पाउन सक्छौ। यता भूपेन्द्रले आफ्नो गल्ती छ भन्ने बित्तिकै आफ्नै श्रीमती भुन्टीसँग कयौँ पटक माफी माग्छन्। ओ साथीहरू, भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीसँग कयौँ पटक माफी माग्छन्, तर भुन्टीले भने यति सजिलै भूपेन्द्रलाई माफी दिनेवाला थिएनन्, किनभने विगतमा पनि भूपेन्द्रले यसरी अरूको कुरा सुनेर अनि अन्य केटीहरूको पिछा गरेका कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको झगडा परेको थियो। त्यही समयमा पनि सुकुमाया नै आएर भुन्टीलाई साथ र सहयोग दिएकी थिइन्। सुकुमाया नै आएर एउटा कागज गराई उक्त कागजमा भूपेन्द्रले अबदेखि म भुन्टीलाई दुःख दिँदिनँ, त्यति मात्र नभएर भुन्टीको विरुद्धमा म केही पनि कामहरू गर्दिनँ अनि भुन्टीको परिवारलाई गरिब भनेर म हेप्ने काम गर्दिनँ र अन्जान अनि अन्य केटीको पिछा पनि गर्दिनँ भन्दै भूपेन्द्रले कागज गरेर त्यो कागजमा भने अनुसार नै सम्पूर्ण कुराहरू आफ्नो व्यवहारमा उतार्ने निष्कर्ष लिएर त्यो कागजमा हस्ताक्षर गरेका थिए। यदि मैले यो कागजमा भने अनुसार गरिनँ भने म कानुनी रूपमा सजाय भोग्न तयार छु, कानुनले मलाई जस्तो सजाय दिन्छ त्यो सजाय म भोग्छु भनेर भूपेन्द्रले आफ्नी श्रीमतीलाई फकाएर आफूसँगै लिएर सहर आएका थिए। यसरी भूपेन्द्रले आफूले भने अनुसार आफ्नो व्यवहारमा भने उतारेनन्, जसले गर्दाखेरि भूपेन्द्रले कयौँ पटक भुन्टीसँग माफी माग्दा भुन्टीले भने यति सजिलै माफी दिएकी थिएनन्। सुरुमा त भुन्टी भूपेन्द्रसँग नबस्ने भएकी थिइन्। ओ साथीहरू, अब म भूपेन्द्रसँग बस्दिनँ यसो भन्दै भुन्टी भूपेन्द्रबाट अलग्गै बस्ने कुरा गरिरहँदा भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई फकाउने कोसिस गर्छन्। श्रीमान अनि बीच यसरी झगडा त पर्छ नै, तिमी यसरी रिसाउनु हुँदैन, यसो भन्दै उनले फकाइरहेकी हुन्छन्। अर्कोतिर भने भुन्टीलाई धेरै रिस उठेको हुन्छ। श्रीमान अनि श्रीमती बीच झगडा पर्छ, तर यति धेरै भने हुँदैन। तपाईँका परिवारले अनि तपाईँले मलाई कति धेरै दुःख दिनुभएको छ, यसो भन्दै भुन्टीले आफ्नो कुराहरू गरि नै रहन्छन्। अर्कोतिर भने यता भुन्टीलाई फकाउनको लागि भूपेन्द्रका दाई पनि आउँछन्। भूपेन्द्रका दाई पनि भुन्टीलाई फकाउन थाल्छन्। तिमीले एकपटक भूपेन्द्रलाई माफ गरिदेऊ, आफ्नो गल्ती छ भन्ने कुरा थाहा पाइसकेपछि भूपेन्द्रले तिमीसँग माफी मागेको छ। गल्ती भनेको हामीहरूबाट नै हुने हो, मान्छेहरूबाट नै गल्ती हुन्छ, तिमीले एकपटक भने माफ गरिदेऊ भनिसकेपछि यसरी भुन्टीले पनि भूपेन्द्रलाई माफ गरिदिएकी छिन्। यसरी भूपेन्द्रले जब आफ्नी श्रीमती भुन्टीलाई माफ गरिदिन् त्यस पछाडि भने भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा सुधार आएको हो। भूपेन्द्रले भने यदि तिमी मलाई माफ गर्दैनौ भने म कानुनी रूपमा सजाय भोग्न पनि तयार छु भनेर भनेका थिए। जसकारण भुन्टीले सायद भूपेन्द्र अब वास्तविक रूपमा नै सुध्रिसकेका छन् अनि आफूले गरेको गल्तीको पश्चाताप गरिसकेका छन् भन्ने कुरा बुझिसकेपछि भुन्टीले यसरी आफ्नो श्रीमान भूपेन्द्रलाई माफ गर्दैकी छिन्। भुन्टीको जीवनमा यसरी अहिले भने आफ्नो श्रीमानसँग सम्बन्ध राम्रो भइसक्दा पनि अर्कोतिर हेर्दा टोकले र पूर्णिमाको सम्बन्ध अझै राम्रो हुन सकेको छैन। ओ साथीहरू, टोकले र पूर्णिमाको सम्बन्ध बिग्रेको त हामी सबैलाई थाहा छँदैछ। पूर्णिमा अनि टोकलेको सम्बन्ध बिग्रनुको कारण हो पूर्णिमा। ओ साथीहरू, पूर्णिमाकै कारणले गर्दाखेरि उनीहरूको सम्बन्ध बिग्रेको हो, किनभने पूर्णिमाले आफ्नो श्रीमान टोकलेप्रति धेरै नराम्रो व्यवहार देखाउन थालिन्। पूर्णिमाले आफ्नो श्रीमानलाई धेरै हेप्ने गर्थिन्। आफ्नो श्रीमानले पैसा कमाउन नसकेको भनेर एकपटक त पूर्णिमाले टोकलेलाई कुकुरको दर्जा समेत दिएकी थिइन्। सुरुमा त पूर्णिमाले आफ्नो श्रीमान अनि श्रीमानको परिवारप्रति राम्रो व्यवहार देखाउने गर्थिन्। टोकले गरिब छ, धेरै पैसा छैन टोकलेसँग, अनि टोकलेसँग विवाह गरे भने मैले दुःख पाउनुपर्छ भन्ने कुरा बुझ्दा बुझ्दै पनि पूर्णिमाले टोकलेसँग बिहे गरिन्। तर यता बिहे गरिसकेपछि भने उनले नराम्रो व्यवहार टोकलेप्रति देखाउन थालिन्। टोकलेलाई हेप्ने अनि नराम्रो व्यवहार गर्ने, त्यति मात्र नभएर सबैको अगाडि बेइज्जत गर्ने समेत पूर्णिमाले गरिन्, जसले गर्दाखेरि टोकलेले भने अब म पूर्णिमासँग आफ्नो जीवन अगाडि बढाउन सक्दिनँ भन्ने कुराको निष्कर्षमा पुगेर पूर्णिमालाई छोड्न तयार भएका थिए। यसरी पूर्णिमाले भने आफ्नो गल्तीका कारणले गर्दाखेरि नै श्रीमानलाई गुमाउनु परेको हो। टोकलेले भने पैसा कमाउन सकेका छैनन्। ओ साथीहरू, काम खोज्ने टोकलेले सक्दो कोसिस गर्छन्। आफ्नै श्रीमतीको इच्छा पुरा गर्छु, परिवारको इच्छा पनि पुरा गर्छु भनेर टोकलेले काम खोज्ने सक्दो कोसिस गर्छन्। आमा बुवा बुढो भएकै कारणले गर्दाखेरि विदेश नजाने, बरु नेपालमा नै बसेर केही गर्ने सोच भन्ने टोकलेको हुन्छ। तर टोकलेले भने काम भेटाउन नै सक्दैनन्। यही समयमा टोकलेको आमा बिरामी पर्छिन्। टोकलेको आमा बिरामी परेको कारणले गर्दाखेरि आमाको उपचार अब मैले कसरी गराउने होला भनेर टोकले ठुलो समस्यामा फसेका थिए। आमाको उपचार गराउनलाई नै भनेर उनले काम पनि गर्न कोसिस गरे, तर काम भने भेटाउन नै सकेनन्। आमाको दम बढेका कारणले गर्दाखेरि आमालाई हस्पिटलमा भर्ना गरिएको छ। हस्पिटलमा भने उपचारको अभाव पैसाकै कारणले गर्दा भएको हो, जसले गर्दाखेरि टोकले पैसाको खोजी गर्न, पैसाको जोडजाम गर्नको लागि कयौँ मान्छेहरूसँग जान्छन्। अन्तिममा आफ्नो केही पनि सिप नचलेको कारणले गर्दाखेरि अनि काम पनि नभेटाएको कारणले गर्दाखेरि टोकले भने पूर्णिमा र पूर्णिमाको बुवाको सहयोग माग्नको लागि गएका थिए। पूर्णिमा भए ठाउँमा गएर पूर्णिमाको बुवासँग पैसा माग्दा पूर्णिमाले भने उल्टै टोकलेको बेइज्जत गर्छिन्। ओ साथीहरू, पूर्णिमाका बुवाले पनि टोकलेलाई पैसा दिँदैनन्। यो देखेर टोकले धेरै दुखी हुन्छन्। आफ्नो आमा बिरामी परेको कारणले गर्दाखेरि पूर्णिमा र पूर्णिमाको बुवाले पैसा देलान् अनि सहयोग गर्लान् भन्ने मैले सोचेको थिएँ, तर उनीहरूले मेरो बेइज्जत गरे भन्ने सोच टोकलेले बनाइसकेका थिए। साँच्चै नै पूर्णिमाले बेइज्जत पनि गर्छिन्, तर टोकलेले भने पैसा म पछाडि फिर्ता गर्छु, पछि म कमाएर पैसा फिर्ता गर्छु भनेर मात्र पैसा मागेका हुन्छन्। तर पनि पूर्णिमा अनि पूर्णिमाको बुवाले पैसा भने टोकलेलाई दिँदैनन्। टोकले गरिब छ, काम गरेर पैसा कमाउन सक्दैन भन्ने सोचेर उनीहरूले त्यहाँनिर टोकलेको बेइज्जत गर्छन् अनि टोकलेलाई पैसा दिँदैनन्, जसले गर्दा त टोकले झन् धेरै रिसाउँछन्। तर धन्न सुकुमाया सर आएकै कारणले गर्दाखेरि अहिले भने टोकलेको आमाको उपचार हुने भएको छ। ओ साथीहरू, भुन्टी तथा टोकलेको आमाको उपचारमा पनि सुकुमायाले सहयोग गरेकी छिन्। सुकुमायाले टोकलेलाई पैसा छाड्देर गएकी हुन्छन्। आमाको उपचार गर्ने पैसा छोडिदिएर गएकै कारणले गर्दाखेरि नै टोकलेले आफ्नी आमाको उपचार गराउन पाएका हुन्, जसकारण आमाको उपचार कसरी गराउने भन्ने चिन्ता भने अहिले टोकलेलाई छैन। जसकारण अब भने भुन्टी तथा टोकलेको आमाको राम्रोसँग उपचार हुन्छ अनि टोकले भने अहिले धेरै खुसी छन्। आमाको त उपचार हुने भइगयो नै आफ्नी बहिनी भुन्टीको सम्बन्ध पनि ज्वाइँसँग राम्रो भयो। अब भुन्टीको पनि सबैजनाले इज्जत गर्छन्, सबैजनाले राम्रो व्यवहार गर्छन् भनेर टोकले खुसी भएका छन्। तर आफ्नै घर भने टोकलेको बिग्रिसकेको छ। ओ साथीहरू, भुन्टी सिरियलको अर्कोतिर हामीले हेर्दा अहिले पूर्णिमाको व्यवहारमा यति ठुलो परिवर्तन आएको छ अनि पूर्णिमाले यति धेरै नकारात्मक कुराहरू सोच्न थालेकी छिन् कि कुरै नगरौँ। पूर्णिमाले त दिदी तथा भाइको जस्तो यति धेरै यस्तो राम्रो सम्बन्धलाई एकदमै नराम्रो नकारात्मक रूपमा लिएकी छिन्, जसले गर्दाखेरि जुन कुरा यो पूर्णिमाले भनेको पूर्णिमाको आमा बुवाले सुन्छन्, पूर्णिमाको आमा बुवाले पूर्णिमालाई सम्झाइ बुझाइ गर्ने कोसिस गर्छन्, गल्ती तेरो हो, तँ यति धेरै रिस र घमण्ड नदेखा, टोकले ज्वाइँ एकदमै असल छन्, तैँले टोकले ज्वाइँलाई गुमाउनु हुँदैन, यदि तैँले टोकले ज्वाइँलाई गुमाइस् भने तेरो नै ठुलो गल्ती हुन्छ भनेर उनीहरूले पूर्णिमालाई राम्रोसँग सम्झाइ बुझाइ गर्छन्। त एकपटक हस्पिटल जा, हस्पिटल गएर टोकलेसँग माफी माग भनेको कारणले गर्दाखेरि पूर्णिमा पनि एकपटक म माफी माग्छु भन्ने सोच बनाएर हस्पिटलतिर जान्छन्। हस्पिटल जाने क्रममा भने पूर्णिमालाई एकजना व्यक्तिले पिछा गर्न थाल्छन्। पूर्णिमा स्कुटरमा हुन्छन् भने अर्कोतिर एकजना केटाले पूर्णिमालाई बाइकमा पिछा गरिरहेका हुन्छन्। बाइकमा पिछा गरिरहँदा पूर्णिमा सुरुमा त डराउँछिन्, तर अन्तिममा बाइकबाट हेलमेट निकालेर हेर्दा त्यो त आफ्नै साथी हुने रहेछ। ओ साथीहरू, विगतमा सँगै पढ्ने साथीले पो पूर्णिमालाई देखेर पिछा गरेको रहेछ। त्यहीँनिर त्यो साथीसँग गफ हुँदै गर्दा टोकलेले पनि पूर्णिमा र त्यो केटाबीच कुराकानी भएको देख्छन्। वास्तवमा पूर्णिमाले त्यो केटा अहिले धेरै धनी भएको, विदेश गएर धेरै पैसा कमाएर काठमाडौँमा घर बनाएको रहेछ भन्ने कुरा थाहा पाउँछिन् भने अर्कोतिर आफ्नो हालत यस्तो छ भनेर पूर्णिमा धेरै दुखी हुन्छिन्। अब आउने नयाँ भागमा मात्र हामीले के पूर्णिमाले आफ्नो श्रीमान टोकलेसँग माफी मागेर सम्बन्ध राम्रो बनाउँछिन् कि पूर्णिमा र टोकलेको सम्बन्ध झन् धेरै बिग्रन्छ भन्ने कुरा हामीले अब आउने नयाँ भागमा मात्र थाहा पाउन सक्छौँ। यता सुकुमाया फिल्म खेल्नको लागि सहर आएकी थिइन्। फिल्म खेल्नको लागि सहर आएकी सुकुमायाले भुन्टी तथा टोकले दुवैजनाको परिवारमा ठुलो गुण लगाएकी छिन्। त्यति मात्र नभएर सुकुमायालाई फिल्म खेल्ने अफर आएको कुरा त हामी सबैलाई थाहा छँदैछ। त्यसैको अडिसन दिनको लागि सुकुमाया सहर आएकी हुन्। सहर आउँदा भने अहिले सुकुमायालाई फिल्म खेल्नको लागि छोटो लुगा लगाउनुपर्छ भनेर फिल्म बनाउने डिरेक्टर तथा प्रड्युसरले भनिरहेका छन्। तर सुकुमाया भने छोटो लुगा लगाउन तयार छैनन्। ओ साथीहरू, सुकुमायाले आफू छोटो लुगा नलगाउने कुरा गरेकी छिन् भने डिरेक्टर तथा प्रड्युसरले तपाईँ छोटो लुगा लगाएर आउनु भन्दा पनि सुकुमायाले नेपाली लुगा लगाएर गएकी छिन्, जसले गर्दा त्यहीँबाट पनि हामीले सुकुमायाले एकदमै राम्रो सन्देश दिन खोजिरहेकी छिन्। फिल्म क्षेत्रमा लाग्दाखेरि छोटो लुगा लगाउनुपर्छ भन्ने गलत कुरालाई सुकुमायाले एकदमै राम्रोसँग प्रस्तुत गरेर राम्रो सन्देश दिएकी छिन्। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको नयाँ आउने भागमा के हुन सक्छ भनेर। अब आउने भुन्टी सिरियलको नयाँ भागमा हामीले टोकले अनि पूर्णिमाको झन् ठुलो झगडा परेको देख्न सक्छौँ भने अर्कोतिर भूमिका गाउँ जाने भएकी छिन्। त्यही भएर सायद अब चाँडै भूमिकाको बिहे पनि हुन सक्छ। अब आउने भुन्टी सिरियलको नयाँ भाग कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।